चार गुरु संसार में धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
परम पूजनीय पन्थ श्री हुजुर प्रकाशमुनि नाम साहेबको पावन चरण कमलमा कोटि कोटिको सुरत बन्दगी प्रथममा म अर्पण गर्दछु। चार गुरु वंश 42 को पावन चरण कमलमा सत सत नमन वन्दना गर्दछु। 16वां वंशगुरु परम पूज्य पन्थ श्री हुजुर उदित मुनि नाम साहेबको पावन चरण कमलमा पनि सत सत नमन बन्दगी अर्पण गर्दछु। अनि आजको यस पावन सभामा मेरो दाहिनेपट्टि आसनमा विराजमान परम पूज्य गुरु साहेबको चरणमा पनि बन्दगी, गुरु आमाको चरणमा बन्दगी, मण्डली साहेब, अधिकारी साहेबहरू लगायत सम्पूर्ण सन्त समाजबाट पाल्नुभएका सत्सङ्ग प्रेमी साहेब माई साहेबहरूलाई म बन्दगी टक्राउँदछु। साहेब बन्दगी साहेब। ल, जसले यो विश्वास गर्छ त्यही हो वन्दना। एक्चुअली एक साहेबको बन्दगी त्यही हो, एक साहेबको बन्दगी। र यो बन्दगी भन्नेको अर्थ चाहिँ के रहेछ भन्दा साहेबलाई बसेर तीनपल्ट टाउको हल्लाएर मात्रै बन्दगी होइन, पूर्ण विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो, भक्ति भावना हुनु पर्यो, अनुराग हुनु पर्यो र हरेक साहेबले भनेको वचनलाई चाहिँ हामीले आफ्नो जीवनमा पालन गरेर आफ्नो जीवनमा उतारेको हुनु पर्यो। त्यो चाहिँ वास्तविक वन्दना हो। वास्तविक थाक्ले सन्त समाजको कबीर पन्थको जुन चाहिँ विधान चौका आरती हर वर्ष लगाइन्छ र हिजो मात्र यो हर वर्ष लगाइने सद्गुरु कबीर साहेबको विधान चौका आरती सुसम्पन्न भएको छ। हामी यस चौका आरतीमा दर्शन गरेर धेरै आनन्दित बनेका छौँ। साथसाथै विभिन्न स्थानबाट पाल्नुभएका साधु सन्तको दर्शनले म स्वयंलाई पनि धेरै लाभ पुगेको छ, सकारात्मक ऊर्जा आएको छ। तपाईहरूमा पनि निश्चय नै एकाअर्काको दर्शनले धेरै हर्षोल्लास आनन्दको भावना जागृत भएको म विश्वास गर्दछु। र सद्गुरु कबीर साहेबको असीम कृपा हामीमा परि नै रहेको हुन्छ, परिरहेको छ। त्यसै कारण आज हामी कबीर पन्थ छौँ। हामी वंशगर कबीर पन्थ दामाखेडासँग जोडिएका छौँ र साहेबले हामीलाई भरपुर विवेक पनि दिनुभएको छ। र हामीले एउटा कबीर पन्थको हैसियतले साहेबको कृपाले जुन चाहिँ पन्थलाई प्राप्त गरेको छौँ, यो पन्थको जुन चाहिँ नीति नियमहरू छ यसलाई पालन गरेर लैजानु हाम्रो कर्तव्य हो। र विभिन्न विधानहरू छ जसमा हामी चौकारती गर्छौँ, बन्दगी गर्छौँ, विभिन्न सुमिरनहरू गरेर हाम्रो कार्यहरू गर्छौँ र यस्तै धेरै नियमहरू हामी पालन गरिरहेका हुन्छौँ। र हाम्रो यो परम कर्तव्य हो, हाम्रो धर्म हो। पन्थको हरेक चिजलाई आफ्नो जीवनमा उतार्नुपर्छ। पन्थमा सद्गुरु कबीर साहेबले दिनुभएको उपदेशहरूलाई हामीले आत्मसात गरेको हुनुपर्छ। र हामीले जुन चाहिँ कर्तव्य, बाहिरीय कर्तव्य त हामी पालन गरिरहेका छौँ, जस्तै चौका आरती हामी हर वर्ष गर्छौँ, आफ्नो स्थानमा तिनौका अर्पण गर्छौँ, सत्यपुरुषको पूजा गर्छौँ। यो बाहिरीय गर्ने एउटा नियम हो। यो नियमहरू त हामी गरिरहेका छौँ। हामी बन्दगी पनि गर्छौँ, होइन, भण्डाराहरू लाउँछौँ, यो बाहिरी नियम हो। र यो बाहिरी नियम साथसाथै हाम्रो भित्रीय नियम पनि छ। वास्तवमा त्यो पनि हामीले त्यतिकै गम्भीरता प्रकारले गरेको हुनुपर्छ। बाहिरी चौका त हामीले हिजो देवान साहेबले अघि भन्नु कति मजाले हामीले सजाएर होइन भिन्न प्रकारले प्रस्तुत गऱ्यौँ। सतलोकको एउटा अंश हो चौका आरती, सतलोकको निर्माण हो र त्यो निर्माणमा हामीले साँच्चै नै बाहिरी रूप अति सुन्दर बनाउनुपर्छ, नरिवल अर्पण गर्नुपर्छ, गुरुहरूलाई चरणामृत, गुरुहरूको चरणामृत उतारेर हामी सेवन गर्नुपर्छ, बन्दगी भाव गर्नुपर्छ। यो बाहिरी चौकालाई हामीले गरेका हौँ। तर भित्रीय चौका पनि हाम्रो छ, जसलाई घटको चौका भनिन्छ। घटका चौका कर उज्यारा भनिन्छ नि। रहनी गहनी खानी बानी, यो चारटै कुरालाई हामीले एकदमै राम्रोसँग गरेको हुनुपर्छ।
रहनी गहनी खानी बानी भन्छ नि, रहनी रहनु कसरी पर्ने हो सन्त समाजमा, हैन? गहनी, गहनी भनेको भित्रीय सोच, भित्रको भावनालाई है कसरी उज्यालो राख्नुपर्ने, कसरी पवित्र राख्नुपर्ने, यो गहनी भनिन्छ यसलाई। खानी भनेको खानपान कस्तो हुनुपर्छ हाम्रो, हैन? शुद्ध हुनुपर्यो, पवित्र हुनुपर्यो। वाणी कस्तो हुनुपर्यो भन्दा कोमल वाणी हुनुपर्यो, विनम्रता हुनुपर्यो। वाणी ऐसे बोली मनका आपा खोई। तर हाम्रो वाणी कस्तो छ? त साहेबको उपदेशहरू हामी कबीरपन्थ आफैलाई भन्छौँ। हामी वास्तविक कबीरपन्थी कहिले हुन्छौँ भन्दाखेरि जब सद्गुरु कबीर साहेबले हामीलाई जुन चाहिँ ज्ञानहरू दिनुभएको छ, जुन चाहिँ उपदेशहरू दिनुभएको छ, जब त्यो उपदेशहरूलाई हामीले पढेर मात्र होइन, सुनेर मात्र होइन, त्यसलाई मतलब जानकारीमा मात्र नलिएर चाहिँ त्यसलाई हामीले आफ्नो जीवनमा उतार्न सक्नुपर्छ, तब मात्र हामी वास्तविक कबीरपन्थी हुन्छौँ र हामीलाई साँचो कबीरपन्थी बन्नु छ। साहेबले भन्नुभएको छ नि, कहे कबीर पुकार के दो बातें लिख लेऊ, एक साहेबको बन्दगी भूखेको कछु देऊ। हामीले सुनेको नि यो साखी, साहेबको शब्द हो, सद्गुरु कबीर साहेबको वचन हो यो। सुन्दा सरल छ, दुई लाइनको छ। कहे कबीर पुकार के दो बातें लिख लेऊ। साहेबले भन्नुभएको छ, म तिमीहरूलाई एउटा कुरा भन्दैछु, यो कुरा चाहिँ लेखेर लाख अथवा तिमीले चिन्तन गर, यो कुरालाई विचार गर, गम्भीरता प्रकारले लिएर यसको चिन्तन गर भनेर भन्नु हुँदैछ नि त। कहे कबीर पुकार के दो बातें लिख लेऊ, एक साहेबको बन्दगी भुखेको कछु देऊ। सरल छ सुन्दा त, एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि साहेबको वन्दना गर्नु पर्यो, साहेबलाई बन्दगी गर्नु पर्यो। दोस्रो चाहिँ भोकाहरूलाई, भोक प्यास भएकोलाई भोजन दिनु पर्यो। दुईटा कुरा मात्र छ सुन्दाखेरि, यति मात्रै छ हैन। तर यो कुरा साहेबको यो दुईटा बातमा चाहिँ, यो दुईटा कुरामा चाहिँ कतिवटा अर्थ छ, कतिवटा यसको गम्भीरता छ, कति गम्भीरता छ यसको अर्थ धेरै छ। अब एक साहेबको बन्दगी, साहेबको बन्दगी भन्नाले खालि साहेबलाई बन्दगी गर्यो सकिगयो त्यो त होइन त। अब बन्दगी भनेको के हो? बन्दगी बुझ्नुपर्छ यसमा। बन्दगी भनेको वन्दना हो, पूजा हो, आराधना गर्नु परमात्माको। तर आराधना अथवा वन्दना कसलाई गरिन्छ भन्दा जसलाई हामी विश्वास गर्छौँ, हैन? वन्दना गर्दा परमात्माको विश्वास गरेर त वन्दना गरिन्छ, बिना विश्वासको त वन्दना हुँदैन अथवा बन्दगी हुँदैन। हाम्रो बन्दगी कस्तो हुन्छ बाहिर व्यक्ति व्यक्ति बन्दगी गर्दा हामीले त साहेबलाई बन्दगी गरेको हो नि त, साहेब बन्दगी, साहेब बन्दगी है, सो टाउको हल्लाएर, त्यो वास्तविक बन्दगी होइन नि त। भित्रबाट साँच्चै नै साहेबलाई पूर्ण विश्वास गरेर हर जीवमा साहेब हुनुहुन्छ भनेर पूर्ण आस्था विश्वास लिएर जुन चाहिँ वन्दना गरिन्छ त्यसलाई चाहिँ बन्दगी भनिन्छ। चाहे बसेर बन्दगी गरेको होस् नहोस्, र एउटा श्रद्धा छ मनमा भनेदेखिलाई परमात्मा सत्यपुरुषप्रति अथवा सद्गुरुको विश्वास पूर्ण आस्था हुनु पर्यो, पूर्ण भरोसा हुनु पर्यो, पूर्ण विश्वास हुनु पर्यो। वास्तविक वन्दना त त्यो पो हो त। र एक साहेबको बन्दगी भन्नुको अर्थ चाहिँ सद्गुरु कबीर साहेबलाई यति साह्रो विश्वास गर्नु पर्यो कि साहेब छ, जस्तै सङ्कट आउँदा पनि विचलित नभइकन साहेब हुनुहुन्छ, मेरो केही बिग्रिँदैन भन्ने एउटा भावना आउनु नै साहेबलाई वन्दना गर्नु हो। साहेबप्रति पूर्ण रूपले त्यसपछि चाहिँ हामी समर्पित बन्न सक्छौँ। र साहेबमा पुरा विश्वास, भरोसा, आस्था, श्रद्धा उत्पन्न हुनु नै वन्दना हो एक्चुअली। अब जब हामी साहेबलाई विश्वास गर्छौँ तब मुखले विश्वास गर्छौँ भनेर त भएन नि त। मुखले विश्वास गर्छौँ म साहेबलाई हुनुहुन्छ, सद्गुरु कबीर साहेब सत्यपुरुष हुनुहुन्छ, उहाँले हामीलाई सतलोक लैजानुहुन्छ भनेर मात्र भएन नि त। त्यो त बाहिरी कुरा हो नि त। विश्वास तब हामी पूर्ण विश्वास हुन्छ जब साहेबले दिनुभएको अर्थ उपदेशलाई हामी पालन गर्छौँ, त्यो पो विश्वास हो त खासमा। साहेबले विभिन्न साखी दोहाबाट है उपदेश दिइराख्नु भएको छ हामीलाई, तर त्यसलाई हामी मुखमा एकदम रटेर फटटट भन्छौँ, जानकारीकोमा लिएको छ, अरूलाई पनि सुनाउँछौँ, विश्वास गर्छु भन्छौँ। तर वास्तविक विश्वास हो भनेदेखिलाई त हामीले साहेबको एक एकवटा वचनलाई पालन गरेर जीवनमा उतार्छौँ नि त, त्यो चाहिँ हो वास्तविक विश्वास, बन्दगी हो। भुखेको कछु देऊ, भुखेको कछु देउको अर्थ के हो? सेवा आउँछ यसमा। भोकोलाई खाना त दिनै पर्यो नि, अब भोको छ होइन, त्यो एउटा धर्म हो, सेवा हो। र जे जे जसलाई जरुरत परेको छ त्यो सम्पूर्ण चिज चाहिँ हामीले गर्नु सक्नु पर्यो।
जहाँ सेवाको आवश्यकता छ, चाहे कबीरपन्थी होस् या अन्य सम्प्रदाय होस्, चाहे जुनै जातिपातिको होस्, सेवाको भाव उत्पन्न हुनुपर्छ। केवल हामी आफ्नो घरमा भण्डारा लाउँछौँ, कबीरपन्थी छेउछाउको वरिष्ठ साहेबहरूलाई बोलाएर चाहिँ हामीले सेवा गरेको भन्छौँ। त्यो वास्तविक सेवा कहाँ हो? त्यो त एउटा नियम हो हाम्रो, जुन चाहिँ नियमबाट हामीले उहाँबाट आशीर्वाद लिएर चाहिँ हाम्रो कामहरू बनिन्छ, हाम्रो यो गृहस्थ जीवनमा सुधार आउँछ। त्यो त एउटा नियम हो हाम्रो। अब चौक आरती गरेर हामी कबीरपन्थी भेला भएर चौक आरती गर्छौँ, साहेबको वन्दना गर्छौँ, होइन, र हामी त्यहीँ आफ्नो कामहरू गर्छौँ, त्यसलाई हामी सेवा सम्झिन्छौँ। सेवा त वास्तविक सेवा कुन हो भन्दा जसलाई जे जरुरत छ त्यो प्रदान गर्न सक्नुपर्छ, त्यो वास्तविक सेवा हो। कबीरपन्थी होस् या नहोस्, अरे बजारतिर भोखा नाङ्गा व्यक्तिहरू हामी देख्छौँ, कति बिमारी व्यक्तिहरू देख्छौँ, उहाँलाई पनि सेवा गर्नु पर्यो नि त। जसलाई जे जरुरत छ त्यो गर्नु पर्यो। कुनै प्रकारको पनि सेवाको कार्य चाहिँ हामीले गरेको हुनु पर्यो, चाहे जुनै धर्मको होस्, जुनै सम्प्रदायको होस्, जुनै जातिको होस्, जोसुकै होस्, हाम्रोमा सेवाको भाव आउनु पर्यो। जसलाई जे जरुरत छ त्यो दिनु सक्नु पर्यो। भएकै व्यक्तिलाई घरमा भोजन छ, उहाँलाई हामी भण्डारा खिलाएर चाहिँ मैले सेवा गरेँ भने त्यो त सेवा भएन त। त्यो त एउटा हाम्रो नियम छ, कबीरपन्थको नियम हो। उहाँमा परमात्मा विराज हुनुहुन्छ कुनै पनि व्यक्तिमा, र त्यो व्यक्तिलाई चाहिँ हामी घरमा निमन्त्रणा गरेर चरणामृत उतारेर साहेबको अंश सम्झेर हामी उहाँबाट आशीर्वाद लिन्छ। त्यो हाम्रो एउटा नियम हो। तर वास्तविक सेवा भन्ने चाहिँ जरुरत परेकोलाई गर्नुपर्छ। भोजन भएको व्यक्तिलाई भोजन दिएर त त्यो त सेवा भएन, त्यो त एउटा हाम्रो नियममा मात्र आउँछ। त्यो केडिबी मिसनले पनि त्यही भन्छ, चाहे जेसुकै होस्, जीव दया आत्म पूजा, जीवलाई दया गर्नुपर्छ, चाहे मनुष्य होस्, चाहे पशु प्राणी होस्, चाहे जुनै पनि सम्प्रदाय जातिपातिको होस्, उहाँलाई चाहिँ यदि कुनै चिजको जरुरत छ भनेदेखिलाई चाहिँ त्यसमा हामी लागि पर्नुपर्छ। र एक साहेबको बन्दगी भुखेको कछु देउको अर्थ चाहिँ धेरै नै छ र यो कुरालाई हामीले बुझ्नुपर्छ। र जुन चाहिँ साहेबले हामीलाई उपदेश दिनुभएको छ त्यसलाई पालन जब हामी गर्छौँ तब मात्र त्यो पनि वन्दनामै आउँछ एउटा। किनभने साहेबलाई वन्दना गर्नु लागि त विश्वास हुनु पर्यो। विश्वास गरेपछि साहेबले भनेको जुन चाहिँ कुरालाई हामीले आफ्नो जीवनमा उतार्नु पर्यो, होइन? वन्दनासँग त हामीले साहेबको कुरालाई पालन गर्नु पर्यो नि, तब त त्यो वन्दना पूर्ण हुन्छ हाम्रो। र साहेबले विभिन्न दोहा साखीबाट हामीलाई उपदेश दिइरहनु भएको हुन्छ र त्यो चिजलाई चाहिँ हामीले आफ्नो जीवनमा उतार्नुपर्छ। जानकारी मात्रै बनाएर राखेर चाहिँ त्यो चाहिँ पूर्ण कबीरपन्थ हामी बन्नु सक्दैनौँ। बाहिरी रूपले कबीरपन्थी हुन्छौँ, तर साहेबको उपदेशलाई जबसम्म हामी पालन गर्दैनौँ तबसम्म हामी नामको मात्र कबीरपन्थ हुन्छौँ, तर हामी वास्तविक कबीरपन्थ भएको हुँदैनौँ। पन्थ भनेको एउटा मार्ग हो, भक्ति मार्ग हो। भक्ति मार्गले हामीलाई सतलोकसम्मको यात्रा गराउँछ त्यो मार्गमा हिँडेर। तर त्यो मार्गको नियम हो, साहेबले जुन चाहिँ उपदेश दिनुभएको छ, ज्ञान दिनुभएको छ, आज्ञा गर्नुभएको छ, त्यो आज्ञाको पालन गर्नु चाहिँ हामी कबीरपन्थीको कर्तव्य हुन्छ। जब त्यो आज्ञाको हामी पालन गर्छौँ, त्यो उपदेशलाई हाम्रो जीवनमा उतार्छौँ, तब मात्र हामी वास्तविक कबीरपन्थ हुन्छौँ। यो कुरा याद गर्नुपर्छ हामीले। अहिले विचार गर्नुहोस् आफै, हामी सबै विचार गरौँ। कबीरपन्थ सद्गुरु कबीर साहेबको जुन चाहिँ उद्देश्य छ, जे चाहनुहुन्छ कबीर साहेबले, त्यो वास्तवमा हामी कबीरपन्थीले गरेकै छैनौँ। बाहिरी कुरा त गरिरहेका छौँ, तर भित्र हुनुपर्ने कुरा गरेको छैनौँ हामीले। जस्तै कबीर साहेबले त भन्नुहुन्छ हामीलाई, क्रोध नगर, होइन, घमण्ड नगर, सबैलाई एक दृष्टिले हेर, होइन। साहेबले त भन्नुहुन्छ, कामी क्रोधी लालची इनसे भक्ति न होई। कामी क्रोधी लालची भयो भने त यो हामीले भक्ति मार्गमा हिँड्नै सक्दैनौँ, कसरी हामी कबीरपन्थ बन्यौँ त? त्यसले गर्दा चाहिँ काम क्रोध लोभ मोह त हामीले पहिला त्याग्नुपर्छ। बाहिरी कुरा त हामी गरिरहेका छौँ, त्यसमा कुनै कमी छैन। बाहिरी जुन चाहिँ कबीरपन्थको नीति नियम गर्नुमा हाम्रो कुनै कमी छैन, तर भित्रीको जुन चाहिँ चौका छ, भित्रीय कुरालाई पनि हामीले सुधारेको हुनुपर्छ। यसको लागि हामी के गर्नुपर्छ पहिलो चरणमा भन्दा चाहिँ मन नै हाम्रो सबैभन्दा ठुलो शत्रु हो। मनलाई हामीले स्थिर राख्नै पर्छ। यो कार्य केबाट सिद्ध हुन्छ भन्दाखेरि, यो कार्य कसरी हामीले गर्न सक्छौँ भन्दाखेरि चाहिँ ध्यान सुमिरनबाट, साहेबको नाम स्मरणबाट हामीले मनलाई स्थिर राख्न सक्छौँ। र मन चाहिँ हाम्रो सबैभन्दा ठुलो दुश्मन हो है। मनलाई शुद्ध पार्ने प्रयास गर्नुपर्छ। जब मन पवित्र राख्न सक्छौँ तबै मात्रै हाम्रो भक्ति हुने सम्भव छ। र हेर्नुहोस्, हामीले आफ्नो घरहरू कति सफा राख्छौँ, उठ्ने बित्तिकै झाडु लगाउँछौँ होइन, अलिअलि जाल लाग्न दिनौँ, माकुराको जालहरूलाई हामीले झाडु माथिमा सिँढीमा चढी चढी पनि हामी साफसफाइ गर्छौँ। लुगाहरू डेली कतिवटा धुनु निकाल्छौँ, हाम्रो नुहाइ धुवाइ स्नान हामी गर्छौँ कतिचोटि होइन, मैला घरहरू कचरा मैला हुँदा हामी बढार्ने गर्दछौँ। तर हाम्रो मनको सफाइ पनि हुनु जरुरी छ। बाहिरी रूप हाम्रो साफसफाइ ठिकै छ अघि भनिहालेँ, तर भित्री जुन चाहिँ हाम्रो मनभित्रको जुन चाहिँ व्यवहारलाई पनि हामीले शुद्ध गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो यो मन कस्तो छ भन्दा दिनभरि हरेक दिन हामी कति कुरा सोच्छौँ, विचार गर्छौँ होइन, भित्र सङ्कल्प विकल्प एकछिन पनि यो मन त्यसै बस्दैन। हेर्नुहोस् है, विचार गर्नुहोस्, हाम्रो मन कुदिरहेको हुन्छ, के के सोच्छ सोच्छ, राम्रो नराम्रो। अब दिनभरिमा त प्रायः त यो बेकारको कुरै मनले सोच्छ। हेर्नुहोस्, एकदमै कम्ती मात्रै यसले राम्रो सकारात्मक सोच्छ। संसारिक कुरा नराम्रोको अर्थ यो हो, संसारिक कुरामा बेसी यो मनले चिन्तन गर्छ बेसी, जो चाहिँ यो चाहिँ अब बितेर जाने बिग्रेर जाने चिज हो नि त संसार त। वास्तविक आध्यात्मिकपट्टि यो मन पटक्कै जाँदैन, एकदमै कम्ती सोच्छ। र यो सङ्कल्प विकल्प विभिन्न प्रकारको विचारहरू थुप्रिँदा थुप्रिँदा यति साह्रो यो मैला भइसकेको हुन्छ हाम्रो मन, हामीलाई पत्तो लाग्दैन। र जुन मनले हामी सोच्छौँ, जुन मनले हामीले निर्णय लिन्छौँ, जुन मनको कारणले हामी बुद्धि चलाउँछौँ, यो मनलाई चाहिँ हामीले सुधार्नु अति आवश्यक छ। त्यसले गर्दा साहेबको स्मरण भक्ति चाहिँ हामीले त्यसमा बेसी ध्यान दियो भनेदेखिलाई चाहिँ हाम्रो मन संसारिकपट्टि नगएर आध्यात्मिकपट्टि जान्छ। अब मनलाई शुद्ध गर्नु लागि हामीले नकारात्मक मनलाई हामी खाली राख्यौँ भनेदेखिलाई नकारात्मक सोच आउँछ हाम्रो। जसरी हेर्नुहोस्, एउटा खेतमा यदि हामीले राम्रो सागसब्जी अथवा अन्नहरू लगायौँ भनेदेखिलाई, त्यो बाँझो छोड्यौँ भनेदेखिलाई खेतमा विभिन्न प्रकारको नचाहिँदो घाँसफुसहरू उम्रिन्छ, उम्रिन्छ कि उम्रिँदैन भन्नुहोस्, आफै उम्रिन्छ। खेती गऱ्यौँ न हामीले बाँझो जमिन छोडिदियौँ, त्यहाँ राम्रो राम्रो चाहिँदो फसलहरू लगायौँ न, अन्नबाली लगायौँ भनेदेखिलाई त्यहाँ आफै आफ जङ्गली घाँसहरू आफै उम्रिन्छ, त्यो कुनै कामको हुँदैन। त्यसरी नै हाम्रो मनमा पनि हामीले सकारात्मक चिज राख्यौँ न भनेदेखिलाई, साहेबको स्मरण गऱ्यौँ न भनेदेखिलाई, भक्ति मार्गमा मनलाई लगायौँ न भनेदेखिलाई नकारात्मक विचार, नकारात्मक सोच आउनु स्वाभाविकै हो। त्यसले गर्दा जहिले पनि मनमा चाहिँ सकारात्मक सोच आफूले जबरजस्ती भए पनि बनाउने प्रयास गर्नुपर्छ। कसैलाई नराम्रो विचार आउँछ भनेदेखिलाई होइन, मेरो सोच त्यस्तो होला, किनभने त्यो व्यक्तिको मनभित्र त हामी जान सक्दैनौँ, हामी बाहिरको आफ्नो दृष्टिकोणले त्यो सोच्छौँ, यो मान्छेले मलाई नराम्रो सोच्दैछ, अब त्यो व्यक्तिले कस्तो सोच्दैछ के थाहा। त्यसले गर्दा आफैले आफैलाई नै होइन मेरो विचार गलत होला, किनकि यसको कुनै प्रुफ छैन, मेरो विचार गलत हुनसक्छ, यो व्यक्ति राम्रै होला भन्ने यस्तो खालको आफ्नो मनमा भावना ल्याउनु अति आवश्यक छ। र यो समय अति भयावह भन्छ नि, डरलाग्दो समय आएको छ। निरञ्जनको प्रभाव क्षण क्षणमा पल पलमा आइरहेको हुन्छ। र हाम्रो काम चाहिँ के हो अब कबीरपन्थको काम चाहिँ भन्दा आफैले आफ्नो चौकीदारी गर्नुपर्छ। त्यो समय आएको छ। हामी त आएर यसरी बोलिरहेको छौँ, गइहाल्ने हो है। हाम्रो त अब बसेर यहाँनिर गोठालो गर्नु त कसलाई सक्छौँ हामी, होइन? आफ्नो मनलाई आफैले मात्र गोठालो गर्नु सक्छ, आफैले आफ्नो चौकीदारी गर्नुपर्छ। किनभने यो मनको केही भरोसा छैन, एकछिनमा के गराउँछ यसले, एकछिनमा के गराउँछ। त्यसले गर्दा हामी कबीरपन्थ भएपछि सबैभन्दा ठुलो काम चाहिँ हामीले आफैले अरूको नहेर्ने, अरू जेसुकै भइरहोस्, आफैले आफ्नो रखवारी गर्ने, आफैले आफ्नो चौकीदारी गर्नुपर्छ। त्यो नराम्रो छ, त्यसको व्यवहार त्यो छ भनिरहँदा आफ्नो पनि एनर्जी जान्छ। बरु त्यसको बदली आफैले आफूलाई चौकीदार गरेर यो मनले कसैलाई नराम्रो त सम्झेको छैन, हेट यसो गर्नु हुँदैन, होइन, कसैप्रति लोभ त गरेको छैन यो मनले, होइन, यसो गर्नु हुँदैन, कसैप्रति घृणा भाव त आएको छैन मेरो, होइन, हेट यसो गर्नु हुँदैन, मेरो पन्थले दिँदैन, साहेबले यो नगर्नु भनेको छ, कसैको घृणा नगर्नु, कसैलाई नराम्रो नसोच्नु भन्नुभएको छ भन्ने त्यो खालको चौकीदारी आफूले आफैले आफैले गर्ने समय आएको छ। र मनलाई स्थिर राख्नु चाहिँ आफैमा आफै छ, अरूको गल्ती किन हेर्ने, आफूले आफूलाई सुधार्दै जाउँ, ठिक भइहाल्छ त। र चौकीदारी गोठालो चाहिँ आफैले आफ्नो गर्ने समय आएको छ। अब हेर्नुहोस्, संसारको त त्यतिकै तलमाथि उतार चढाउ त भइरहन्छ, घरि सुख आउँछ घरि दुःख आउँछ, यो त एउटा आउने नै हो, संसार यस्तै हो, सुख दुःखको ले भरिएको एउटा जग्गा हो।
र यदि हामीले साहेबको वन्दना गर्छौँ भनेदेखिलाई त्यो क्षणमा पनि साहेबको विश्वास गरेको हुनुपर्छ, त्यो चाहिँ वास्तविक वन्दना हो। दुःखको समयमा पनि साहेबलाई विश्वास गरेर है चिन्ताहीन हुनु नै साहेबको वन्दना गर्नु हो। एक साहेबको बन्दगी भनेको त्यो हो। किन चिन्ता गर्छु, साहेब छ त, हैन? एउटा सानो शिशु हैन, अबोध बालक हुन्छ, ऊ मलमूत्र गरेर खेलिरहेको हुन्छ, टोइलेट पिसाब गरेर, उसलाई केही चिन्ता छैन। चिन्ता कसलाई हुन्छ? उसको आमालाई पो हुन्छ त, यो मैला भयो भनेर। त्यसरी नै त हो, हामी पनि साहेबको पुत्र हौँ, साहेब त पुरुष हुनुहुन्छ हाम्रो, सत्पुरुष होइन, उहाँको पुत्र हौँ हामी। हामी दुःखमा छौँ कि सुखमा छौँ कि हामी चिन्ता गर्नु हुँदैन। यदि हामी साँचो वन्दना गर्ने हो भनेदेखिलाई चाहे सुख होस् या दुःख होस्, चिन्ता त साहेबले हाम्रो लागि गरिरहनु भएको हुन्छ। त्यो विश्वास हुनु नै वन्दना हो। त्यही कारण साहेबले साहेबको बन्दगी, एउटा कुरा चाहिँ साहेबको बन्दगी भुकेको कुच्देऊ भनेको यो वन्दनाको कुरा आउँदा चाहिँ यो चिज आउँछ। त चिन्ता गर्ने कामै छैन नि त। यदि साहेबलाई हामी वास्तविक वन्दना गर्छौँ भनेदेखिलाई चिन्ता गर्ने कामै छैन। सुख दुःख त आउँछ जान्छ, आशा केवल परमात्माको गर्नुपर्छ, चिन्ता गर्ने कामै छैन। कबीर चिन्ता क्या गरौँ, चिन्ता से क्या होई, साहेबले भन्नुभएको छ। कबीर चिन्ता क्या गरौँ, चिन्ता से क्या हो, चिन्ता गरेर के हुन्छ, समाधान हुन्छ र? साहेबले भन्नुभएको कबीर चिन्ता क्या गरौँ, चिन्ता से क्या हो, चिन्ता गरेर के हुन्छ, समाधान हुँदैन। मेरी चिन्ता हरि करे, मोही चिन्ता न कोही। त्यसले गर्दा मैले चिन्ता गरेर फाइदा छैन, मेरो चिन्ता त हरि साहेबले गर्नुहुन्छ, त्यसले गर्दा म कुनै चिन्तै लिँदिनँ, साहेब हुनुहुन्छ भन्ने जुन चाहिँ भावना ल्याउनु नै वन्दना हो। र साहेबको वास्तविक वन्दना चाहिँ के हो त्यो आज तपाईँहरूले बुझ्नुभयो होला। मैले बुझाउने प्रयास गरेको पुरा आस्था, विश्वास, भरोसा सब कुछ साहेबमा अर्पण गरेर समर्पित हुनु नै वास्तविक वन्दना हो। तर साहेबले जुन चाहिँ उपदेश दिनुभएको छ त्यसको विपरीत हामी गरिरहेको हुन्छौँ, होइन? अब विभिन्न इच्छा कामनाहरू हामी राखिरहेको हुन्छौँ। संसारको बेसी इच्छा नगर्नु भन्छ। क्रोध त हामीमा कति हुन्छ, घृणा त हामीमा कति हुन्छ। एकजना व्यक्तिले हामीलाई केही भनिदियो भनेदेखिलाई त्यसको इख बोकेर कति वर्षसम्म त्यसको बदलाको भावना हामीमा आइरहन्छ। त्यो त साहेबले भन्नु हुँदैन त, नगर्नु भन्नुभएको छ। वास्तविक वन्दना गर्ने भन्दा त्यो छोड्नु पऱ्यो, हामीले माफ गरिदिनु पऱ्यो। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, केवल एक दिन लु दुई दिन, आज र भोलि चाहिँ हामीले आफ्नो मनलाई शुद्ध बनाउने एउटा सङ्कल्प गरेर चाहिँ अहिलेदेखि नै, अहिले मैले भनेको समयदेखि नै दुई दिनसम्म चाहिँ तपाईँहरूले जुन चाहिँ व्यक्तिलाई मन पर्दैन, पटक्कै मन पर्दैन, हेर्नुहोस् उसको स्वभावै मन पर्दैन, उसले नराम्रो गरिरहेको छ, त्यो मान्छेलाई चाहिँ दुई दिनको लागि चाहिँ अहिलेदेखि सङ्कल्प गरेर चाहिँ मनभित्रबाट माफ गरिदिनुहोस्। माफ गरेर हेर्नुहोस्, आफूलाई एउटा हल्कापन आउँछ। त्यो क्रोधको भावना बोक्दा ठुलो बोझ हुन्छ आफूलाई। त्यो व्यक्तिले यस्तो पारा माफ गर्नुहोस् कि यो दुई दिनको जिन्दगी छ, म भरै मर्नु सक्छु या त्यो व्यक्ति भरै मर्नु सक्छ। मरेपछि न धन आफ्नो हुन्छ, न क्रोध आफ्नो हुन्छ, न केही त आफ्नो हुँदैन। न यो छोटो समय बाँचेको समयमा मैले के उसलाई क्रोध गर्नु है, म उसलाई साँच्चै माफ गरिदिन्छु भनेर बेलुका पूजा गर्दाखेरि चाहिँ साहेबको अगाडि बसेर है यो भावना तपाईँले अब है कबीरपन्थ भएर नगर्नु भन्नुभएको छ, यो चिज चाहिँ म राख्दिनँ। हुन्छ नि त, सबैको मन नपर्ने व्यक्ति हुन्छ समाजमा, त्यसो भनेर साँच्ची नै म उसलाई माफ गरिदिन्छु, म माफ गरिदिन्छु, छैन मेरो मनमा केही बोझै छैन भनेर दुई दिन सोच्नुहोस्। र जति पनि नराम्रो विचारहरू अरूप्रति आउँछ, आफूले सोचेको हुन्छ, त्यसलाई चाहिँ दुई दिन चाहिँ एकदम खुल्ला गरेर एकदम शान्त भएर बस्ने प्रयास गर्नुहोस्। दुई दिनमै त्यसको रिजल्ट आउँछ, कति हल्का हुन्छ है, कति आनन्द, एउटा अर्कै प्रकारको आनन्द आउँछै आउँछ। गरेर हेर्नुहोस्, नपत्याए है, गरेर हेर्नुहोस्, दुई दिनको भित्रको डिफ्रेन्स आफूमै पाउनुहुन्छ, कति चाहिँ फरक पर्दो रहेछ। र यो क्रोध भन्ने कुरा चाहिँ बडा खतरनाक हो नि त। त्यसले गर्दा यो क्रोध गरेर के हुन्छ, हामी एक दिन मरिहाल्ने हो, भरे मर्नु छ, जे पनि हुनसक्छ। संसारमा छोटो समयको लागि आएको, सबैसँग प्रेम गरौँ न। हाम्रो यस्तो हुन्छ नि त, हामी एकतर्फा कुरा सुन्छौँ विशेष त है, अरूले भनेको कुरा सुन्छौँ, त्यहाँदेखि त्यो सत्य होस् कि असत्य होस् त्यसलाई हामीले विश्वास गर्छौँ, त्यहाँदेखि ऊप्रति हामीले व्यर्थमा नराम्रो भावना ल्याउँछौँ। आफूले त देखेको पनि हुँदैन, सुनेको पनि हुँदैन, अर्काले भनेको विषय आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो नजरिया हुन्छ।
एउटा व्यक्ति कसैको लागि मित्र हुन्छ, त्यही व्यक्ति कसैको कति दुश्मन हुन्छ, त्यही व्यक्ति कसैको लागि कति मित्रता गरिरहेको हुन्छ। त्यसको अर्थ के हो? त्यो त हेड नमिलेको मात्र हो नि त, कसैलाई पूर्ण रूपले दोष दिनु मिल्दैन। त्यसले गर्दा संसारको स्वभाव यस्तै हो, कसैको स्वभाव कस्तो हुन्छ, कसैको स्वभाव कस्तो हुन्छ। किन क्रोध गर्ने, किन झगडा गर्ने, होइन? शान्त भएर सबैलाई क्षमाको भावनाले हेर्नुपर्छ। किन मैले भन्दैछु, मैले भनेको होइन नि त, यो त साहेबले भन्नुभयो, जहाँ क्षमा तहाँ आप भन्नुभएको छ नि त। त्यसले गर्दा भनेको त जब हामीले कसैलाई क्षमा गर्नु सकेनौँ भनेदेखिलाई त्यो वन्दना हुँदैन, यो याद राख्नुहोस्। जति चौका लाउनु, जति सन्त पूजन गर्नुहोस्, तपाईँले अरूलाई क्षमा गर्नु सकेन भनेदेखिलाई तपाईँ वन्दना गर्नु सक्नुहुन्न। वास्तविक वन्दना होइन त्यो, वास्तविक कबीरपन्थी पनि होइन। किनभने जहाँ दया तहाँ, जहाँ क्षमा तहाँ आप भनेको छ, जहाँ दया त्यहाँ धर्म है। तपाईँहरू सबै जान्नुहुन्छ यो साखीमा, जहाँ दया तहाँ धर्म है। दया गर्नुपर्ने रहेछ नि त, हामी कतिको दया गर्छौँ त्यो आफैले सोच्छौँ। जहाँ लोभ तहाँ पाप, लोभ कतिको गर्छौँ त्यो त पाप रहेछ, साहेबले भनिरहनु भएछ। जहाँ क्रोध तहाँ काल है, क्रोधको कुरा गर्ने, क्रोध त बडा ठुलो काल पुरुषकै स्वरूप रहेछ। जुन व्यक्तिमा क्रोध आउँछ नि अचानक, त्यो चाहिँ निरञ्जनकै स्वरूप हो। एकछिनको लागि भयो भने क्रोध आयो भने एकछिन चाहिँ साहेबको बदली निरञ्जनले प्रवेश गरेको थियो, निरञ्जन भन्दा पनि हुन्छ। क्रोध आएको व्यक्तिलाई निरञ्जन भन्न सकिन्छ, काल भन्न सकिन्छ। जहाँ क्षमा आप तहाँ आप, र क्षमामा चाहिँ परमात्मा रहेछ नि त। यो त मैले भनेको होइन, यो त साहेबले भन्नुभएको छ नि त। र काम क्रोध लोभ मोह त त्याग्नु नै पर्ने रहेछ, क्रोधलाई त्याग्नु पर्ने रहेछ, लोभलाई त्याग्नु पर्ने रहेछ, यो त साहेबले भन्नुभएको हो नि त। र वास्तविक बन्दगी गरौँ न, वास्तविक वन्दना गरौँ, वास्तविक कबीरपन्थी बनाऊ भन्ने मेरो भनाइ हो वास्तवमा आज। र हामी साहेबको जुन चाहिँ अर्थ उपदेशको विपरीत हामी हिँडिरहेको हुन्छौँ, तर आफूलाई हामी कबीरपन्थ भन्छौँ। काम बिगाडे भक्तिको अरे, क्रोध बिगाडे ज्ञान, लोभ बिगाडे त्यागको, मोह बिगाडे ध्यान। सबै यो काम क्रोध लोभ मोहले त खतमै पार्ने रहेछ नि त। कामना इच्छा धेरै छ संसारको भनेदेखिलाई, त्यसलाई अलिकति ब्यालेन्स गराउनु पर्यो, जति चाहिँदो आफूले कमाउनु पर्यो, बेसी लोभ गर्नु भएन। कामना इच्छा पनि चाहिँदो जरुरत जति राख्नु पर्यो। अब लोभले त त्यागै, अब लोभले त त्यागै गर्नु दिँदैन। जो लोभ गर्थ्यो यहाँ सत्सङ्गमा बस्नै सक्दैन, ऊ खेतीपाती छ, बिजनेस छ, व्यापार छ भनेर हिँडिहाल्छ, त्यो लोभ हो नि त। यो सत्सङ्गमा आउनु त त्याग हो, गृहस्थले एकछिन गरेको त्याग हो नि त सत्सङ्ग त। चौका आरती, गुरु दर्शन भन्ने गृहस्थको लागि त्याग हो त्यो। तर लोभ बिगाडे त्यागको, जसलाई लोभ थियो मेरो त खेतीबारी गर्नु छ, दोकानदारी गर्नु छ, कोनी कहाँ जानु छ, त्यो त्यागै गर्नु सकेन। र त्यही कारणले गर्दा साहेबले चाहिँ वास्तविक कबीरपन्थी बन्नु छ भनेदेखिलाई साहेबले भन्नुहुन्छ काम क्रोध लोभ मोह सबै त्याग्नुपर्छ। जति सक्दो गृहस्थमा बसेर पनि अरूलाई क्षमा गर्नुपर्छ, जति सक्दो अरूसँग राम्रै हुने प्रयास गर्नुपर्छ। अब त्यो गर्दा पनि भएन भनेदेखिलाई चाहिँ पूजा गर्दा बरु त्यो व्यक्तिलाई माफी दिनु सकेन भनेदेखिलाई अथवा माफी माग्नु सकेन भनेदेखिलाई पनि पूजामा बस्दा हामी त्यो व्यक्तिलाई माफ पनि गर्न सक्छौँ। पूजा गर्दाखेरि सन्ध्याको जुन चाहिँ पूजा गर्छौँ बिहान बेलुकी, यो कुरा तपाईँलाई भन्न चाहन्छु। कसैलाई यदि तपाईँले माफ गर्नु सकेन, माफ दिनु सकेन भनेदेखिलाई पूजामा बसेको बेला साहेबलाई वन्दना गर्दाखेरि माफ गर्नु सक्नुहुन्छ, तपाईँको मन हल्का हुन्छ। र कसैलाई माफी माग्नु सक्नु भएन भनेदेखिलाई पनि मेरो अनुभव हो, तपाईँ पूजा गर्दाखेरि साहेबलाई साक्षी त्यहाँ राखेर मलाई माफ गरिदिनुहोस् भनेर त्यो व्यक्तिलाई इन्डाइरेक्ट साहेबको माध्यमबाट तपाईँले माफी माग्न सक्नु पनि हुन्छ, तपाईँलाई धेरै हल्का हुन्छ। यो एउटा सूत्र हो, यो गुरुकोबाट बेला बेला पाइने सूत्र हो। यो तपाईँहरूले यो आफूले जीवनमा उतार्न सक्नुहुन्छ। तर हामी विपरीत गर्छौँ, अन्त साहेबले पनि आफ्नो साखी दुवाबाट हामीलाई भन्नुहुन्छ नि त, हामीले उल्टा काम गर्छौँ, साहेबले भनेको कार्य त हामी गर्दैनौँ। साहेबले त्यही कारण के भन्नुहुन्छ थाहा छ तपाईँहरूलाई? तेरा मेरा मनुवा कैसा एक होई रे, तिम्रो र मेरो विचारै मिल्दैन, म के भन्छु तिमी के गर्छौ भनेर साहेबले भन्नुहुन्छ। मैं कहता हूँ आँखन देखी, तू कहता है कागज लेखी। यसको अर्थ बुझ्नुहुन्छ त? साहेबले चाहिँ सतलोकको अनुभूति गरेर सतलोकको ज्ञान लिएर यहाँनिर आफूले अनुभव गरेर त्यो ज्ञान हामीलाई बताउनुहुन्छ। धनधर्म दास साहेबको माध्यमबाट, पुस्तक ग्रन्थ इत्यादिबाट हामीले त्यसलाई सुन्छौँ, गुरुको माध्यमबाट ग्रहण गर्छौँ, तर केवल त्यसलाई जानकारी मात्रै बनाउँछौँ हामीले। विभिन्न ग्रन्थ पढेर गजक्क हुन्छ, जानकारी लियो, जीवनमा उतार्दैनौँ, होइन? जानकारी लिएर ढुक्कै हुन्छौँ। त्यो त खालि कागजी ज्ञान मात्रै भयो नि त। तर जब जीवनमा उतार्छौँ, अनुभव गर्छौँ, त्यो चाहिँ वास्तविक ज्ञान हो। त्यसै कारण साहेब भन्नुहुन्छ, मेरा तेरा मनुवा कैसा हो, म तँलाई के भन्छु, तँ के गर्छस्, मैले आँखाले देखेको कुरा गर्छु, तँ कागजमा लेखेर जानकारी लिन्छस् भनेर साहेबले भन्नुहुन्छ। मैं कहता हूँ जागत रहियो तू रहता है सोइए रे, म तँलाई जगाउनु आएको, तँ चाहिँ सुतिबस भनेर साहेबले फटकार्नुहुन्छ हामीलाई। मैं कहता हूँ निर्मोही रहियो तू रहता है मोही रे, मलाई चाहिँ संसारको, म चाहिँ तिमीलाई यसो भन्दैछु, संसारको माया मोहलाई त्यागेर साहेबको मोह गर, साहेबको सतलोकको निम्ति तिमीले मोहित हो न, त्यता तिमी त संसारको मोहमा बसिरहेको छौ, निर्मोही बस भन्छ, तिमीहरू त यो संसारको मोहमा चुर्लमै डुबिसकेका छौ हैन। निर्मल धारा बहते रहते यामे काया धोइरे, साहेबको मुखारबिन्दबाट जुन चाहिँ अमृत वचनहरू निस्किन्छ, अमृत धारा हो त्यो वचन हो, त्यसमा नुहाउनु पर्यो, स्नान गर्नु पर्यो, अर्थात् त्यो वचनहरू सुनेर आफूले पालन गर्नु पर्यो, तब त त्यो अनुभव हो नि त त्यो चाहिँ। साहेब फेरि भन्नुहुन्छ लास्टमा, जुगन जुगत सम्झावत हारा कोही न माने रे, कहत कबीर सुनो भाइ साधु कभु ऐसा होई रे। जुग जुगदेखि तिमीलाई सम्झाउँदैछु, जुगन जुगत जुगन सम्झावत हारा कहा न माने कोही रे, कहत कबीर सुनो भाइ साधु कबहु ऐसा होई रे। अहिलेदेखि सम्झाउनु भएको त साहेबले, सत्ययुग हाम्रो जब सृष्टि भयो त्यही बेलादेखि साहेबले हामीलाई ज्ञान दिनु आउनुभएको हो नि त। सत्ययुगमा साहेब आउनुभयो, त्रेतायुगमा आउनुभयो, द्वापर युगमा आउनुभयो, कलियुगमा आएर पनि सम्झाउनै हुँदैछ। त्यही हामी 84 लाख घुम्दै घुम्दै त्यही आएको हो नि त, हामी त नयाँ त आएको छैन माथि अर्को देशबाट। जुन चाहिँ सत्यलोकमा हामी थियौँ, सायद बाख्रा कुकुर भेडा हुँदै 84 लाख घुम्दै घुम्दै अहिले त मान्छेमा आइपुगेको हामीले। त्यति बेला पनि साहेबले हामीलाई सम्झाउनु भएको थियो होला। हाम्रो मोक्ष भएको छैन नि त, हामी त त्यति बेला सृष्टि हुँदाखेरि हामी त मानव या कुनै पशु प्राणी भएर आएको थियौँ। हाम्रो मोक्ष भएको भएदेखिलाई हामी यसरी कहाँ जन्म्यौँ थियो त, हामी सतलोकमा हुनुपर्ने नि त अहिले। त्यसै कारण चाहिँ सद्गुरु साहेबले भन्नुहुँदैछ जुगन जुगन सम्झावत हारा, हामी नै थियौँ होला त्यो समयमा सत्ययुग कुन कुन युगमा साहेबले हामीलाई सम्झाउनु भयो होला, अर्को युगमा फेरि के भएर जन्म्यौँ होला साहेबले त्यति बेला पनि सम्झाउनु भयो होला। किनभने साहेब त हर युगमा आउनुभएको थियो नि त, कुनै न कुनै गुरुको माध्यमबाट हामीलाई सम्झाउनु भएको थियो होला। साहेब त सत्य बोल्नुहुन्छ, जुग जुगदेखि सम्झाउँदै आएको, तिमीहरू कसैले मान्दैनौ, जब मान्छौ तब मात्र तिमी परमात्माको पुग्छौ भनेर साहेबले भन्नुभएको छ नि त। त हामी घरि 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 विभिन्न पशु प्राणी हुँदै 84 लाखमा पिसिँदै पिसिँदै अहिले पनि मानव भएर आएको छौँ र अहिले पनि साहेबले सम्झाउनै हुँदैछ र त्यो घटना नदोहोरियोस् र साहेबको वास्तविक कबीरपन्थ बनाउनुको वास्तविक उद्देश्यदेखि हामी भट्किरहेका छौँ। बाहिरी चिज हामीले राम्रोसँग गरिरहेको छौँ, तर भित्री हुनुपर्ने त्याग चाहिँ हामीले गर्न सकेका छैनौँ। यो कुरालाई हामीले ध्यान गर्नुपर्छ र जुन चाहिँ कुरा मैले तपाईँहरूलाई भनेको छु अलिकति ट्राई गर्नुहोस्, 2 दिनको भित्रमा ट्राई गर्नुहोस्, पूजा गर्दा ट्राई गर्नुहोस्, निश्चय नै मन हल्का हुन्छ। तर वास्तविक जुन चाहिँ साहेबको उपदेशहरू छ त्यसलाई हामीले आफ्नो जीवनमा उतारौँ र यो बाहिरी व्यवहारिक चिज त हामीले गर्नैपर्छ, कबीरपन्थको नीति नियमहरू हामीले पालन गर्नुपर्छ र यसमा हामी चुकेका पनि छैनौँ। बाहिरी जुन चाहिँ नीति नियम छ यो हामीले पूर्ण रूपले गरिरहेको छौँ, तर पनि वास्तविक वन्दना भएको छैन, किनभनेदेखि हामीले साहेबलाई अटेरी गरिरहेको छौँ, जहाँ क्षमा गर्नुभएको छ क्रोध गरिरहेका छौँ, होइन? अरूको कुरा सुनेर पनि कति क्रोध गर्छौँ, कति साँच्चै नै नराम्रो भनेको छ त्यति बेला पनि क्रोध गर्छौँ। तर त आफूलाई कसैले नराम्रो गर्दैछ भनेदेखिलाई आफूले सहजता प्रकारले लिनु चाहिँ ठुलो कुरा हो नि त। जसले हामीलाई राम्रो गरिरहेको छ भनेदेखिलाई उसलाई राम्रो गर्नु त हामी सबैले सक्छौँ नि, राम्रो गर्नेलाई राम्रो गर्नु त कसले सक्दैन, सबैले सक्छ। तर आफूलाई नराम्रो गर्दा पनि आफूले राम्रो गर्नु सक्नु चाहिँ वास्तविक कबीरपन्थी हो, वास्तविक वन्दना पनि हाम्रो त्यहाँदेखि चाहिँ हुन्छ। र जसले हामीलाई नराम्रो गर्छ त्यो उसको कर्म हो भनेदेखिलाई हामीले उहाँहरूलाई त्यसो गर्दा गर्दा पनि राम्रो गर्नु चाहिँ कबीरपन्थको धर्म हो खासमा चाहिँ, त्यो भन्नु चाहेको मैले। त्यसले गर्दा सबैलाई प्रेम गरौँ, सबैलाई क्षमा गरौँ, सबैलाई दया गरौँ र साहेबको जुन चाहिँ व्यवहारिक ज्ञान र आध्यात्मिक ज्ञान दुईटालाई ब्यालेन्स गरेर चाहिँ हामीले अगाडि बढौँ र साँचो कबीरपन्थी बनाउँ। र साहेबको जुन चाहिँ सङ्केत छ, एक साहेबको बन्दगी भुखेको कजदेव भन्ने जुन चाहिँ सूत्र छ, त्यो सूत्रलाई हामीले बुझेर आफ्नो जीवनमा उतारौँ। यति भन्दै म तपाईहरुसँग बिदा लिन चाहन्छु। समय पनि छोटो छ, तपाईहरुले मेरो कुरालाई एकदमै ध्यानपूर्वक सुनिदिनु भयो, यसको लागि आभार प्रकट गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।